2083 सालको जेठ 3 गतेबाट मलमास सुरु हुँदैछ। मलमासमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, कस्ता कार्य गर्ने, कस्ता कार्य नगर्ने, शुभ कार्यमा के गर्ने, मन्दिर जाने नजाने, देवी देवताको पूजा गर्ने नगर्ने, अब विभिन्न नरन क्रियाकारी हैन यस्ता मरण कार्यहरू देखाउन लिएर के छन्, शुभ कार्यको लागि के गर्न सकिन्छ, विशेष गरेर समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। पुरुषोत्तम अधिक मास भनेर भनिन्छ, मलमास भनेर भनिन्छ। विशेष गरेर यो मलमासमा हामीले गर्न हुने कामहरू र गर्न नहुने कामहरू, नयाँ व्यापार, नयाँ व्यवसाय, घर घर, जग्गा जमिन, भूमि, देश विदेश आदि हाम्रा शुभ कर्महरू, नराम्रा कर्महरू के कस्ता छन् यसको बारेमा विशेष गरेर मैले लिइसकेको छु। मलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2083 साल जेठको जुन मलमास छ, मलमास भोलिबाट पर्न गएको छ। यसलाई पुरुषोत्तम मास महिना पनि भनिन्छ, जसका अधिक मास मलमास पनि भनिन्छ। हिन्दू हाम्रो कल्चर पात्रो अनुसार अत्यन्त पवित्र र विशेष महिना पनि यो महिना लगभग प्रत्येक 2-3 वर्षमा एकपटक आउने भगवान विष्णुका लागि विशेष महिना पनि यो। यस महिनाको सबैभन्दा महत्त्वपूर्ण विशेषता के हो भनेदेखि यस अवधिमा पूजा, व्रत, दानको फल हजारौँ गुणा महिनाको फल बराबरको प्राप्ति मानिन्छ र पात्रोमा सूर्य चन्द्रमाको चालमा भएको विभिन्नता पुरुषोत्तम महिनाको उत्पत्ति जस्तै लिएर सूर्य चन्द्रमा वर्षको दिनहरूमा मेल खाँदैनन्, तब अर्को महिना आउँछ। यसरी नै यसलाई अधिक मास मलमास पनि भनिन्छ र धर्ममा यसलाई धेरै शुभ पनि मानिन्छ र भगवान विष्णु पुरुषोत्तमको आत्मशुद्धि पूजाको अवसर भनेर भनिन्छ यो महिना। यो महिनामा धार्मिक कार्यको फल अन्य महिनाको तुलनामा धेरै गुणहरू फलको प्राप्ति हुन्छ। ओम नमो भगवते वासुदेवाय नमः। अब मलमासमा फेरि मैले यहाँ भन्ने बित्तिकै तपाईँका मनमा धेरै कुराहरूका जिज्ञासा भइसकेका होलान्, तर ठुल्ठुला कार्य गर्न त यहाँ मिल्दैन। आफूले मन्त्र, दान, पूजा, दैनिक पूजाहरू गर्दाखेरि हजारौँ गुणा फलको प्राप्ति हुन्छ। ओम नमो भगवते वासुदेवाय नमः यस मन्त्रको जप गर्नुहोस्, विष्णु सहस्र नामको पाठ गर्नुहोस्, अति लाभदायक हुन्छ। यस महिनामा दान गर्ने व्यक्तिलाई विशेष जस्तै मालपुवा, घिउ, अन्न, गुण, तामाका भाँडा कुँडाहरू दान गर्नाले विशेष कृपाहरू प्राप्ति हुन्छ। कुलको इष्टको कृपा आशीर्वाद प्राप्ति हुन्छ। र बत्ती बाल्ने र तुलसीको नजिकै मन्दिरमा, पवित्र नदीहरूमा किनारमा गएर आफ्ना इष्टदेव, कुलदेव, पितृदेवताहरूका लागि बत्ती बाल्ने, पवित्र स्थानहरूमा स्नान गर्ने, नदीमा स्नान गर्ने, पवित्र नदीमा स्नान गर्ने, यसो गर्नाले घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। र पानीमा थोरै अब नदीमाहरूमा जान नसक्नेहरूलाई गङ्गा जलहरू थपेर पनि स्नान गर्न सक्नुहुन्छ। घरमा श्री भगवत कथा सुन्ने, भागवत गीता, पुराणहरू, रामायणको पाठ गर्नाले, सुन्नाले शान्ति र मोक्षको प्राप्ति हुन्छ। यो महिनामा शुद्ध भोजन ग्रहण गर्ने र साधारण खाना खाने यो चाहिँ विशेष गरेर गर्नुपर्छ। पुरुषोत्तम यस महिना हामीले मलमास पनि भनिन्छ। यसलाई अर्थ सांसारिक शुभ र कार्यहरूका लागि निषेध गरिएको छ। र जस्तै यो बेलामा विवाह गर्नु राम्रो मानिँदैन है। यो अवधिमा विवाह नगर्नु, मुण्डन नगर्नु, यज्ञोपवीत जनै नामकरण नगर्नु, समारोहमा नयाँ घरको जग नराख्नु, ताप जस्ता प्रमुख अनुष्ठान गरिँदैन, नयाँ व्यापारको सुरुवात गरिँदैन, नयाँ कामको प्रारम्भ गरिँदैन। त्यसका कारणले गर्दाखेरि व्रतबन्ध, विवाह, मुण्डन, यज्ञोपवीत, घरको जग राख्ने, नयाँ व्यापारको सुरुवात गर्ने, नयाँ कामको काम गर्नका लागि यो महिनाका लागि निषेध गरिएको छ। नयाँ सम्पत्ति सुरु गर्न, नयाँ व्यापार सुरु गर्न, नयाँ घर सवारी साधन किन्न, भूमि पूजन जस्ता गतिविधिहरूबाट यो महिनामा जोगिनुपर्छ भनेर शास्त्रले बताएको छ। यो महिनाभरि तामसिक भोजनहरू नखानुहोला, मांस मदिराको सेवन नगर्नुहोला, लसुन प्याज नखानुहोला, मादक पदार्थको सेवन नगर्नुहोला। सेवन गर्दा अनेक प्रकारका भूत प्रेत बाधा, परिवारमा कलह, रोग ऋणहरू आदि बढ्छन्। त्यसका कारणले गर्दा यो चिज कडाइ गरिएको छ। तोरीको तेलको दानाहरू विशेष गरेर प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ हामीले विशेष गरेर यो महिना हामीले जोगिनुपर्छ भनेर यो शास्त्रमा रहेको छ। त्यसका कारणले यो महिनामा चाहिँ मानसिक शुद्धिकरणका लागि यस महिनामा कसैको आलोचना नगर्नु, झुट नबोल्नु, रिसाउनबाट जोगिनु र मानसिक तनावबाट जोगिनु, विलासिता त्याग गर्नु, अत्याधिक विलासी जीवन, भौतिक सुखको पछि लाग्नुको सट्टा सरलता सादा जीवन बाँच्नु, शारीरिक सम्बन्धका कुराहरूदेखि लिएर धेरै कुराहरूमा यहाँ जोडिन सक्ने कुराहरू छन्। त्यो कारणले यस्तो कुराहरूबाट जोगिनु, सन्तान प्लानिङको लागि राम्रो छैन। र पुरुषोत्तम महिना आध्यात्मिकताको महिना हो। यसलाई सांसारिक काम कुराबाट विश्राम लिने, भगवानसँग जोडिने अवसरको रूपमा मानिन्छ। र यो मास महिना भनेको पुरुषोत्तम मास महिना मलमास पनि भन्ने भएको कारणले यो एक पवित्र महिना हो। र महिना सौर्य चन्द्र पातोमा विशेष गरेर मेल नखाने हुँदा र यो महिना थप भगवान विष्णु पुरुषोत्तम भगवानको पूजा आराधना गर्ने महिना हो। त्यसका कारणले गर्दाखेरि हामीले भगवान विष्णुको दैनिक पूजा हामीले गर्न मिल्यो, गइराखेको मन्दिरमा गएर तपाईँहरूले दर्शन गर्न मिल्यो, त्यस्तो केही नराम्रो छैन। यी चार गतिविधिबाट तपाईँ टाढा रहनुहोला, नत्र घरमा सुख शान्ति सबै हराउँछ होइन। यो मलमासमा हामीले गर्न नहुने कामहरूमा र गर्न पर्ने कामहरूमा मैले तपाईँलाई जानकारी दिएको छु। नयाँ काम गर्नबाट एक नम्बरमा जोगिनु होला, किनकि पर्खनु होला, असारमा गर्नुहोला। कुनै पनि यो मलमासमा ठुला ठुला व्यापार व्यवसायहरू नगर्नुहोला, घर जग्गा जमिनको कारोबार नगरिदिनु होला होइन। तामसिक भोजनहरू जस्तै विशेष गरेर त्याग गरिदिनु होला, खानपिनबाट जोगिनु पर्यो, शुद्ध भोजन ग्रहण गर्नु पर्यो। तपाईँको जीवनमा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। यसै गरी तपाईँको जीवनमा आदि सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा धन सम्पत्तिको वृद्धि अवश्य नै हुनेछ। यदि यी चिजहरूमा तपाईँ लाग्नुभयो भने नराम्रो हुनसक्छ। कसैलाई झुट नबोल्नु, कसैलाई अपमान नगर्नु, कठोर शब्दको भाषा प्रयोग नगर्नु, सरल र उच्च स्वभावको प्रयोग गर्नु, त्यो गर्ने भने राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ अधिक मासभरिमा भनेर यहाँ विशेष गरेर रहेको छ। यो पुरुषोत्तम महिना हो। त्यसका कारणले गर्दाखेरि यति बेलाको समयमा हामीले पौराणिक कथा अनुसार होइन, यो जेठ महिनामा हामीले खास गरेर गर्नुपर्ने कामहरू, गर्न नहुने कामहरू के के छन् त, यो जेठ महिनामा हामीले के के गर्ने के के नगर्ने भन्ने कुराहरू अझै तपाईँले राम्रोसँग बुझ्नुहोला। जेठ महिनाभरि यो महिनामा पिउने पानीको स्टलहरू राख्ने, पशुपन्छीका लागि पानीको भाँडोमा कचौरामा पानी राखेर तिर्खाएको व्यक्तिहरूलाई पानी खुवाउने, चराचुरुङ्गीलाई पानी खुवाउने सबै कामहरू पुण्य फलका प्राप्ति हुन्छन्। यो महिनामा गरेको पुण्य फलले हजारौँ गुणा दसौँ गुणा फलको प्राप्ति, गौदान सुनदान भूमिदान गरे जस्तो फलको प्राप्ति हुन्छ। यो महिनामा बोट बिरुवाहरू अवश्य रोप्नुहोला। तीव्र गर्मीका कारणले बोट बिरुवालाई पानी हाल्नु, नयाँ रुखहरूको विशेष गरेर छाया आफूले पाउनु पनि शुभ हो र यति बेलाको समयमा बोट बिरुवाको विशेष गरेर हेरचाह गर्यो भने राम्रो हुन्छ। चिसो खान पेय पदार्थबाट जोगिनु होला यो महिनामा होइन। सतु, तिल, चन्दन अनि गुड, तरबुज, खरबुजा आदि दान गर्नु यो महिनामा विशेष जेठ महिनामा शुभ हुन्छ। जेठ पूर्णिमा निर्जला एकादशी दानका लागि अझै महत्त्वपूर्ण छ। भगवान हनुमानजीको पूजा जेठ महिनामा मङ्गलबारको दिनमा बडा मङ्गलबार अत्यन्त शुभ मानिन्छ। त्यसका कारणले गर्दा भगवान हनुमानजीको पूजा गर्नाले, भोज आयोजन गर्नाले दुःखबाट मुक्ति मिल्छ र आयुर्वेदिक अनुसार पनि महिनाको गर्मी महिनाबाट बच्नका लागि विश्राम लिनु यो अत्यन्त शुभ हो। र यसै गरी दिउँसोको यात्रा नगर्ने र यसै गरी गाह्रो प्रचुर रूपमा पाइने खानेकुराहरू, तेलयुक्त मसलायुक्तहरू नखाने, पानीलाई बर्बादी नगर्ने, दिनभरि नसुत्ने, दाजुभाइसँग वाद विवादमा नरहने यो महिनामा भन्ने कुराहरू विशेष गरेर रहेका छन्। यो कुरालाई विशेष गरेर ध्यान दिनुहोला। यो जेठ महिना, यो मलमास हामीले गर्न हुने कुराहरू, गर्न नहुने कुराहरू मैले तपाईँलाई विशेष गरेर जानकारी गराएको छु। र यसै गरी ग्रहहरूको पनि धेरै प्रभाव रहेको छ जेठ महिनामा र यसै कारणले गर्दाखेरि जेठ महिनामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर आफ्नै राशिमा प्रवेश गर्दैछन्। त्यो कारणले गर्दा यो मलमासलाई चाहिँ हामीले अलिकति छुट्टै प्रकारले हेर्नुपर्छ। मलमास भनेको के हो बुझ्नुपर्छ। मलमासमा हामीले गर्न नहुने कामहरू गर्नु हुँदैन र त्यो कारणले गर्दा मलमासमा हामीले जोगिनुपर्छ, धेरै कुराहरूबाट हामी जोगिनुपर्छ। र मलमासमा के के गर्नुहुन्न भन्ने कुराहरू मैले तपाईँलाई बताइसकेँ। के के गर्नुहुन्छ भन्दा तपस्या गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, साधना गर्नुहुन्छ आफूले होइन। अनि त्यसपछि विवाह जस्ता शुभ कार्यहरू गर्नु भएन। यो महिनामा केवल आध्यात्मिक अभ्यासको मात्र साधना गर्न सक्नुहुन्छ। अनि यो महिनामा मृत्युपछिको जीवन र पुण्यको लागि लाभदायक कार्यहरू मात्र गर्नुपर्छ। जति धेरै जप तपस्या भक्तिपूर्वक सेवा गरियो त्यति नै लाभहरू प्राप्ति हुन्छन्। मलमासमा गङ्गा जस्ता पवित्र नदीहरूमा स्नान गर्यो, दान गर्यो, खाँचो परेकाहरूलाई सहयोग गर्यो भने, भगवान विष्णुको साँच्चीकै पूजा गरियो भने हाम्रा सबै इच्छा र मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने कुराहरू यो महिनामा धेरै नै भन्दा धेरै रहेको कारणले यी कार्यहरू अवश्य गर्नुहोला। तपाईँको लागि राम्रो हुन्छ, उन्नति हुन्छ, जीवन सुधार हुन्छ, हजुरको सबैको कल्याण हुन्छ, परिवारको कल्याण हुन्छ, कुल पितृहरूको कृपा अवश्य नै निश्चित रूपमा प्राप्ति हुने साथ र समेत रहेको छ। त्यसका कारणले गर्दा म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई विशेष गरेर हृदय कमलबाट यो मलमासको विशेष गरेर पूजा गर्नमा अनुरोध गर्छु हजुरहरूलाई। त्यसका कारणले हजुरहरूको जीवनमा राम्रो पनि हुन्छ। र अहिलेको लागि यति नै म भिडियो राख्न चाहन्छु। योबाट भिडियोबाट बन्द गरेर फेरि अर्को भिडियोहरू।